पास्ट क्वेसनलाई कन्टिन्युटी हामीले अर्को क्लासदेखि दिनेछौँ। अहिलेलाई चाहिँ हामीले यही मैले गराउने क्वेसन्सहरू गर्ने भयौँ। क्वेसन लेख्नु कपीमा दुःख नमानिकन आजको क्लासलाई त्यो पास्ट क्वेसन्स मैले आज तयार गरिनँ कि है त। अर्को दिन पास्ट क्वेसन्सलाई नै हामी फोकस गर्नेछौँ ओल्ड is गोल्डबाट। अब अहिले हामीसँग सबैसँग एउटै बुक होला नहोला, MEN 2 मैले यहाँ क्वेसन यहीँ लेखिदिन्छु, ठिक छ। उता सल्युसन गर्नु है, उता सल्युसन गर्नु, ठिक छ। यता क्वेसन पनि लेख्नु, उता सँगसँगै सल्युसन पनि गर्नु। एक पेज हो भने, यदि एक पेज हो भने, यो एक पेज हो भने आधी पेजभन्दा मुनिबाट सल्युसन लेख्न सुरु गर्नु है त। सल्युसनको फर्मेट यही हो है, कति जान्छ मैले भनिदिन्छु। ल मैले यहाँ क्वेसन लेखेँ, क्वेसन सुरु गरौँ। आजलाई अलिकति क्वेसन लेख्दाखेरि टाइम वेस्ट हुने भयो, छोडिदिउँ अब यो दुःखलाई। ल लेखौँ, Mister Dinesh is an executive director, executive director है त, इन नबिल ब्याङ्क। ल यति भन्यो है त क्वेसनले। अब यस पछाडि लेखौँ, ल यति मात्र लेखौँ। अब यस पछाडि his income and expenses details are as follows, are as follows है त। अब मैले यहाँ इन्कम र एक्सपेन्सेसको डिटेल्सहरू दिन्छु। पहिला स्यालेरी रहेछ यो बिचराको, कति रहेछ भन्दाखेरि salary rupees 30,000 per month, 30,000 per month। ल है त। अब उता फर्मेट बनाउनु है, आधी पेजभन्दा मुनि यता फर्मेट बनाउनु, सल्युसन भन्दै पार्टिकुलर्स, त्यही एसेसेबल इन्कम मात्र सोध्नेवाला हिसाब हो। पार्टिकुलर्स र अमाउन्ट भनेर बनाउनु, अनि यता काम गर्दै जानु है त। कति जान्छ म भनिदिन्छु मौखिक रूपमा, उता चाहिँ तिमीहरूले मजाले हिजो जस्तै गरेर लेख्दै जानु। ल ल यसलाई कन्टिन्यू गर्दै काम गर्दै जानु। लास्टमा रिक्वायर्ड एसेसेबल इन्कम सोध्नेवाला छ, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट हामीले निकाल्ने हो। अनि यता वर्किङ नोट्सहरू लास्टमा लेखौँला, वर्किङ नोट्सहरू लास्टमा लेखौँला है त, सल्युसन भइसकेपछि लेखौँला। ल अगाडि बढाउँ। स्यालेरी 30,000 पर मन्थ भनेपछि फर्मेटमा के राख्ने, 30,000 इन्टु 12 गरेर राखिदिने, सक्यो। ल भएपछि भयो भनौँ, म अरू क्वेसनहरू लेख्दै जान्छु। 90 है यो। ल स्यालेरी भयो, यता स्यालेरी राखियो, स्यालेरी राख्ने कति 30,000 पर मन्थ भनेपछि 30,000 इन्टु 12 गरिदिने, जति आउँछ त्यो यहाँ लेखिदिने। पहिलो स्यालेरी भयो। अब स्यालेरी भइसकेपछि डिरेक्टर अलाउन्स भनेको छ। ल डिरेक्टर अलाउन्स कति दिएको छ, यो पनि इन्कम हो है त, 3,000 इन्टु 12। के के जान्न भन्ने कुरा चाहिँ याद गर्नु है। डिरेक्टर अलाउन्स जान्न भनेको छ र भनेको छैन, जान्छ नि त, सक्यो। अब हेरौँ, अब मिटिङ अलाउन्स आयो, विचार गर्नु, मिटिङ देखेपछि चिटिङ सम्झिनु, घरबेटी नानीको, घरबेटी नानीको चिटिङ सम्झिनु। घरबेटी नानीको चिटिङ मिटिङ त जाँदैन त्यहाँ, तर यसको लागि त लिमिट छ। लिमिट कति छ भन्दाखेरि कति मात्र नजाने हो, कति मात्र नजाने हो एउटा मिटिङ बापत, विचार गर्नु है। पर मिटिङ हामीले के भनेको थियौँ भने यदि नम्बर अफ मिटिङ दिएन भने मिटिङ अलाउन्स 1 करोड भए पनि स्टेप 1 मा जाँदैन, तर नम्बर अफ मिटिङ दिएको छ भने चाहिँ लिमिट टेस्ट गर्नुपर्छ, अफ लिमिटको रकम भने जान्छ भनेको थियौँ। अब विचार गर्नु, अब विचार गरिहाल्नु, यहाँनिर कतिवटा मिटिङ बस्यो भन्दाखेरि टोटलमा उसले 90,000 पायो, ठिक छ। कतिवटा मिटिङ बसेर, 3टा मिटिङ बसेर भने पछाडि एउटा मिटिङबाट कति पायो उसले, 30,000 है त, एउटा मिटिङबाट 30,000 पायो। तर एउटा मिटिङको लिमिट कति मात्रै हो, 20,000 मात्रै हो। अफ लिमिट कति भयो? एउटा मिटिङ बापत 10,000 अफ लिमिट भयो। तिनवटा मिटिङ बापत कति अफ लिमिट भयो त? 30,000। यसरी सोचे पनि भयो, नत्र अझै सजिलो यसरी सोच्दा पनि हुन्छ। हेरौँ है त, टोटल मिटिङ फी कति छ? 90,000, तिनवटा मिटिङको है। तर हाम्रो लिमिट कति मात्रै हो? लिमिट कति मात्रै हो? यो वर्किङ नोटमा गरिदिने कि। ल, वर्किङ नोट नम्बर 1 मा के गरिदिने भने, ल हेरौँ है त, मिटिङ अलाउन्स भनिदिने। मिटिङ अलाउन्सको एउटा सानो वर्किङ नोट गरौँ। मिटिङ अलाउन्स, ल यसको लागि के विचार गर्नु भन्दाखेरि पहिला नोट लेखिहाल्नु। Meeting allowance up to rupees 20,000 per meeting is a final withholding payment भनेर भन्नु। अब त्यसो भए इन्कम कति हो त भन्दा then income भनेको स्टेप वानमा जाने रकम। स्टेप वानमा कति रकम जाला त, त्यो निकाल्न पर्यो है। ल निकालौँ। अब लेखौँ total allowance, total meeting allowance equals to कति भन्दा 90,000 है त। 90,000 टोटल हो। विदिन लिमिट कति छ? विदिन लिमिट कति रकम छ भन्दाखेरि एउटा मिटिङको 20,000 लिमिटमा पर्छ। यसले तिनवटा मिटिङ बस्यो भनेपछि 60,000सम्म चाहिँ विदिन लिमिट छ। भनेपछि अफ लिमिट कति भयो त? सरासर अफ लिमिट कति भयो भन्दा अफ लिमिट 30,000 भयो। यो 30,000 चाहिँ के हो त? हाम्रो इन्कम हो, स्टेप वानमा जान्छ। अब यहाँ लेखौँ, यहाँ मिटिङ अलाउन्स कति जाने भयो त? यहाँनिर मिटिङ अलाउन्स लेख्ने अनि यहाँ एरो दिएर इन्कम लेखिदिने। यो चाहिँ हाम्रो इन्कम भयो है। 20 तिया 60,000 इन्कम भएन, यो चाहिँ फाइनल विदहोल्डिङ इन्कम भयो, स्टेप वानमा जाँदैन, बाँकी चाहिँ जान्छ। भने पछाडि यहाँ वर्किङ नोट नम्बर 1 लेखिदिने अनि यहाँ कति जाने भयो त? 30,000 जाने भयो। सक्यो। ल अब अर्को, ल अर्को है त। अब अर्को नेक्स्ट लेख्नु। नेक्स्ट चाहिँ rupees 600 given as petty expenses for employee। ल सानातिना खर्च गर भनेर 600 रुपियाँ दियो। ल च्याटमा भनिदिनु त कति रुपियाँ स्टेप वानमा जान्छ? यसमा चाहिँ 600 दियो, लिमिट चाहिँ हाम्रो 500 हो। त्यसो भए अफ लिमिट चाहिँ 100 भयो, 100 जान्छ भन्न पाइन्न है। पेट्टी एक्सपेन्सेसमा अफ लिमिट होइन, अफ लिमिट होइन, यो सानो खर्चै भएन कि 600 भनेको ठुलो खर्चको लागि दिएको रहेछ भनेर बुझिन्छ। 600का 600 नै जान्छ। 500सम्मको खर्च हो भने मात्र नजाने हो। यहाँ केही लेख्नु परेन, गयो भनेपछि सकियो। यहाँ के लेखिदिनु भन्दाखेरि, ल के लेख्नु भन्दाखेरि given for petty expenses। Petty एक्सपेन्सेसको लागि यो नाममा दिएको खर्च कति त? 600 सबै जाने भयो, सक्यो। अब अर्को नेक्स्ट हेरौँ है। नेक्स्टमा जाउँ। Car facility provided by office, car facility provided by office। ल कति जान्छ? Car facility provided by office कति जान्छ? सुविधा दिएको छ है, कार दिएको छैन, कारको सुविधा दिएको, कार फ्यासिलिटी दिएको। कार फ्यासिलिटी दियो भने पछाडि कति त? 0.5% of salary। स्यालेरीको उयो अमाउन्ट कति हो त्यो यहाँ लेख्नु, अनि त्यस पछाडि कति आउँछ त्यसलाई यहाँ मेन्सन गरिदिनु हो। ठिक छ, ल कृतिकाले भनेको ठिक छ। ल अर्को है, अर्को आउँछ हाउस Gifted by office whose market value is rupees 50 lakh. House gifted by office whose market value is rupees 50 lakh for the purpose of housing facility to employer. ल कति जान्छ ल भनौँ। ल कति जान्छ? कति जान्छ? के को कन्फ्युजन? हाउसिङ फ्यासिलिटी दिया हो र अफिसले घरबेटीलाई पैसा तिरेको छ र? अफिसले घरबेटीलाई पैसा तिरेको छ र? छैन नि। अफिसले घरबेटीलाई पैसा तिरे भए पो हाउसिङ फ्यासिलिटी। के गरेको छ भन्दाखेरि सिधै अफिसले सिधै त्यो कर्मचारीलाई घरै गिफ्ट दिएको छ भनेपछि यो त सामान दिएको हो, सामानको मार्केट भ्यालु जान्छ, सक्यो। हाउस घर गिफ्ट गरेपछि घरै गयो, कति? 50 लाख, सक्यो। किन घर दियो त? त्यो फाइदा हो। सर यस्तो पनि हुन्छ र? हुन्छ। अस्ति त्यो नेपाल आइडल कि केमा कार पाएको होइन, त्यो कारमा ट्याक्स तिर्न नसकेर त्यो कार पाएपछि त सामान पाएको, त्यसमा त ट्याक्स तिर्न पर्यो। ट्याक्स तिर्न नसकेर त्यो नेपाल आइडलले त कार दिन्छु भनेर दिएन भन्ने एउटा हल्ला पनि फैलिएको थियो नि त्यो निशान भट्टराई हारेको बेलामा, को बुद्ध लामा कि कसले जितेको बेलामा, त्यो पनि तपाईँको विनफल गेन स्वरूप 25% ट्याक्स तिर्नुपर्ने हुन्थ्यो, उसले तिरेन, कारको 25% ट्याक्स तिर्नु पर्यो नि त यहाँ है त। ल अगाडि बढौँ। अब अर्को पोइन्ट छ। A gardener and cook provided by office, their salaries were rupees 4,000 per month and rupees 3,000 per month. यहाँ अर्को कुरा, however employee contributes rupees 2,000 on salary of cook. ल विचार गर्नु के भन्यो यसले, एउटा गार्डनर दिएछ, अर्को कुक दिएछ अफिसले। गार्डनरको तलब कति रहेछ? 4,000। अनि कुकको तलब कति रहेछ? 3,000 महिनाको। तर हाउएभर इम्प्लोइ भनेको कर्मचारी, कर्मचारीले पनि कति कन्ट्रिब्युट गर्दो रहेछ? 2,000 कन्ट्रिब्युट गर्दो रहेछ। केमा भन्दाखेरि कुकको स्यालेरीमा। भनेको कुकको स्यालेरीमा त 2,000 त कर्मचारीले आफैले दिन्छ भनेपछि त 3,000को फाइदा त भएन नि। 3,000 मध्ये 2,000 त आफैले तिर्छ भनेपछि अफिसबाट कति मात्र फाइदा भयो? 1,000 मात्र फाइदा भयो यो केसमा। गार्डनरको केसमा 4,000 फाइदा भयो, कुकको केसमा 1,000 फाइदा भयो। ल अगाडि राखिदिनु, यहाँ लेखिदिनु यो फ्रिन्ज बेनिफिट हो, यो गार्डनर फ्यासिलिटी भन्दा हुन्छ। गार्डनर फ्यासिलिटी कतिको फाइदा भएको छ गार्डनरलाई? गार्डनर होइन कर्मचारीलाई। त्यो गार्डनरलाई 4,000 रुपियाँ दिनुपर्ने थियो, तर अफिसले नै गार्डनर राखिदिएपछि त उसको त 4,000 बच्यो नि त। त्यही भएर मासिक एक महिनाको 4,000 फाइदा भयो। 4,000 इन्टु 12 गरिदिने, जति आउँछ त्यति राखिदिने। ल अब कुक फ्यासिलिटी, कुक फ्यासिलिटीमा लेखौँ। कुक फ्यासिलिटीमा कति फाइदा भयो उसलाई? तलब त 3,000 हो कुकको है त, तलब 3,000 हो, तर त्यो मध्ये कर्मचारी आफैले 2,000 तिर्छ भनेपछि अफिसले त जम्मा 1,000 मात्र कन्ट्रिब्युट गरेर रहेछ नि त। त्यही भएर इन्टु 12, 12,000 मात्र फाइदा भयो, सक्यो। अब अर्को अन्तिम, ल अब अन्तिम dividend from Nepal Bank जान्छ कि जान्न? बिर्से पनि सम्झिनु, डिभाइड हुने बानी, डिभिडेन्ड देखेपछि डिभाइड हुने बानी सम्झिनु, घरबेटी नानीको डिभाइड हुने बानी जाँदैन। फाइनल विदहोल्डिङ लेखिदिनु, dividend income is a final withholding income. सकियो। ल अर्को लेख्नु, He is a handicapped, he is a disabled person, he is a disabled person. Office provides rupees 3000 as TADA and है त, यो लास्ट पोइन्ट हो, एन्ड सेकेन्ड लास्ट पोइन्ट हो, and rupees 5000, 3000 per month है, and 5000 per month as handicap allowance, as handicapped allowance एउटा। अनि अन्तिम point, interest income from Sathi rupees 30,000। ल ल हेरौँ है, टिएडिए जान्छ र? जाँदैन, टिएडिए त जाँदैन हाम्रो स्टेपमा है त। लेखौँ यहाँ, TADA is not an income, सकियो, इन्कम मानिँदैन है त, भनेपछि स्टेप वानमा जाँदैन। सेक्सन 8ले भनेको, योभन्दा माथिको कुरो सेक्सन 92ले भनेको, त्योभन्दा माथिको कुरो सेक्सन केले भनेको? 92ले भनेको। अब अर्को कुरो लास्टमा ल हेरौँ, यो जान्छ कि जान्न? यो डिसेबल पर्सन रहेछ यो बिचरा, अनि हेरौँ त 5000 पर मन्थ के पाउँदो रहेछ? ह्यान्डिक्याप अलाउन्स पाउँदो रहेछ। ल भनौँ, ह्यान्डिक्याप अलाउन्स 5000 पर मन्थ जान्छ कि जान्न स्टेप वानमा? निशिता श्रेष्ठले जान्न भनेर भनिन्, ठिक छ। अरू? ल अर्को उसले पनि जान्न भनिन्, कसले हो भनेको? कृतिकाले। अरू अरू कोही छ? अनुजा पन्थी, अनुजा चाहिँ यसो अरूले के के भन्छन् लास्टमा भोट गरेर भन्छु भन्दै बसेको होला। पर्सि आइतबार ट्याक्सको एक्जाम रे, हालत यस्तो छ अनुजाको। ए अनुजा होइन, एल्साको चाहिँ हो। अनुजा माफ पाऊँ है, एल्सालाई मैले गाली गर्नु खोजेको, एल्सा त रहेन छैन। ल अरूको केही जवाफ छैन? जोसेफ हिरो च्याटमा चाहिँ बोल्ने, यहाँ चाहिँ चुप्प हो, यहाँ चाहिँ चुप हो। फेरि त्यो टिकटकको ट्रेन्डिङ डायलग नभन्नु है, चुप होइन डर डर भन्न भेट्छन् फेरि। ल अब कसैले भनेन एन्सर, यसको मतलब धेरैजना मौन छन् भन्ने कुरो बुझियो। जसले भने उनीहरूले बिगारे। एउटा कुरा विचार गर्नु, म लेखिहाल्छु है, 4 नम्बर। ल ओ बल्ल त्यहाँ अलिअलि कृतिकाले बल्ल अफिसले दिएको जान्छ भन्दैछिन्। ल एउटा कुरा विचार गर्नु, ह्यान्डिक्याप अलाउन्स है त, handicap allowance is a final withholding income only if provided by government of Nepal, only if provided by government of Nepal. यहाँ विचार गर्नु, यहाँ कसले दिइरहेछ, यहाँ कसले दिइरहेछ? अफिस प्रोभाइड्स भनेको छ कि छैन? अफिस प्रोभाइड्स, अफिसले दिएको त जान्छ नि, नझुक्किनु, यो त अफिसले दिएको जान्छ। Handicapped allowance प्रोभाइडेड बाई अफिस हो नि त, प्रोभाइडेड बाई अफिस हो। प्रोभाइडेड बाई अफिस पनि लेख्नु है यहाँ साइडमा, प्रोभाइडेड बाई अफिस हो। कति त? 5000 इन्टु 12, यो जान्छ 60,000, सकियो, यो गयो है, यति जान्छ। अब पाँचौँ नम्बरको वर्किङ नोट, यो पनि मैले भनेको होइन, सेक्सन 92ले पनि होइन, यो सेक्सन 10ले भनेको हो। ल, अब अन्तिम पोइन्ट हेरौँ त। इन्ट्रेस्ट इन्कम फ्रम साथी जान्छ कि जान्न? Not इन्ट्रेस्टेडको इन्ट्रेस्ट इन्कम त इन्ट्रेस्ट इन्कम पछि जुन फ्रम शब्द हुन्छ, फ्रम पछाडि रेसिडेन्ट इन्टिटी हुनुपर्छ है, रेसिडेन्ट इन्टिटी नेपाली संस्थाबाट प्राप्त हुनुपर्छ। हो, जान्छ नि यो त, यो त जान्छ। तर अहिले हामीले कुन इन्कम निकाल्दैछौँ विचार गर्नु, अहिले हामीले त इम्प्लोइमेन्ट इन्कम निकाल्दैछौँ नि, त्यो त इन्भेस्टमेन्ट इन्कम हो, त्यही भएर यहाँ चाहिँ जाँदैन है। यहाँ लेख्नु इन्ट्रेस्ट फ्रम साथी जान त जान्छ, एक्जाममा चाहिँ यो आफ्नो ल्याङ्ग्वेजमा लेख्नु है, जान त जान्छ तर इन्कम फ्रम इन्भेस्टमेन्टमा जान्छ जुन सोधेको छैन, जुन सोधेको छैन। लेख्नुपर्छ है यो वर्किङ नोटमा। ल, यस्तै नेपालीमा लेख्न पाउँछु कि पाउन्न भन्दा पाइन्छ, अगाडि स्क्रिप्ट छ नि, त्यो स्क्रिप्टमा इङ्ग्लिस र नेपाली लेख्दै भयो नि त। तर बिबिएको विद्यार्थीले नेपालीमा किन लेख्नु पर्यो र, इङ्ग्लिसमै लेखिदिनु है। ल ठिक छ, आफ्नो भाषामा लेखिदिनु, जोडजाड गर्नु सक्यो, जोडजाड गर्नु सक्यो है त। ल, कृतिका किन हाँसेको एक्लै? बिचमा कृतिका एक्लै हाँसिछिन् त्यहाँनिर है त, किन हो थाहा छैन। ल, हामी त्यहाँ च्याट गरिरहेछौँ, कृतिका चाहिँ बिचमा त्यो च्याटमा त्यो हाँसेको देखिरहेको छु मैले। ल ठिक छ, ल ठिक छ है त। ल, मैले हँसाएँ होला, त्यही भएर हाँसेको होला कुनै बेला, यत्तिकै एक्लै त हाँसेको के भनेर आरोप लाउनु है। ल ठिक छ, आजलाई मैले योभन्दा बढी गरिनँ है, किनभने आज किन गरिएन भन्दाखेरि अब आज चाहिँ यो मैले पनि त्यो अपडेटेड बुक मैले उताबाट मगाउन पाइसकेको छैन है, हाम्रो मार्केटमा आएको छैन भनेर तिमीहरूले भन्ने बित्तिकै मैले मार्केटमा खोज्ने दुष्प्रयास गरिनँ। पब्लिकेसनबाटै मैले मगाउँछु, पब्लिकेसनबाट मलाई सम्भवतः शनिबार प्रदान हुन्छ बुक, तिमीहरूले अहिले किन्नु पर्दैन, म त्यही बुक यहाँ अगाडि डिस्प्ले गर्छु पिडिएफ हिजो जस्तै गरी, र त्यस पछाडि त्यहीँबाट हामी क्वेसन प्र्याक्टिस गर्नेवाला छौँ है त। अब पुरानो छ भने पुरानोबाट काम चलाउँदा पनि हुन्छ, तर नयाँबाटै जाऊँ न है त, किन उ गर्नु है, त्यो हिसाबले अगाडि बढाउँला। अनि भोलि शुक्रबार कुनै पनि क्लास हुँदैन क्यारे, भोलि अफै हो। अब हाम्रो टिम पनि फाइनल हुँदैछ नि त, त्यही भएर पनि मैले क्लासलाई अलिकति स्लो गरे पनि हो खास गरी। भोलि र पर्सिमा हामी टिम फाइनल गर्छौँ, आइतबारबाट हाम्रो गियर अलिकति ऊ हुन्छ है, घट्छ, गियर घट्छ भनेको स्पिड बढ्छ है। ल